नमस्कार, आज भगवद् गीताको अध्याय 12 बाट सुरु गर्छौँ है हामी। ल सुरु गरौँ। अर्जुन उवाच एव सतयुक्ता ये भक्तास्तव पर्यपासाते ये चाप्यक्षरमव्यक्त तेषाखे योगवित्तमा। केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यो दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? श्री भगवानले भन्नुहुन्छ, मयान्वेश्य मनो यो मो नित्ययुक्ता उपासते श्रद्धया परयोपेतस्य मे युक्तात्मा पता मपता मता। भगवानले भन्नुभयो, मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनाका लागि रहने व्यक्तिले म परम सिद्ध योगी मान्दछु। ये तच्छर्मिर्देश्यमव्यक्त पर्यपास्यते सर्वत्र गमचिन्तय च कुटस्थ चमचल ध्रुवं संयम्येन्द्रियग्राम सर्वत्र सम्बुद्धया ते प्रप्नुवन्ति मामवे सर्वभूतानि हते रताः। तर जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिभन्दा पर रहनुभएको सर्वव्यापक अचिन्त्य र अपरिवर्तनीय स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछन्, त्यस्ता सबैका कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अत्यन्त मलाई प्राप्त गर्दछन्, अन्त्यमा मलाई प्राप्त गर्दछन्। क्लेशोऽधिकतस्तमेऽव्यक्तासक्तचेतासम् अव्यक्ता हि गतिर्दुःख देवद्भिरावयते। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई अध्यात्म प्रगति गर्ने धेरै कठिन हुन्छ। शरीरधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। ये तु सर्वाणि कर्माणि मयि सन्न्यास्य मत्परा अनन्येनैव योगेन मां ध्यायन्त उपासते तेषामहं समुद्रता मृत्यु संसार सागरता भवामि न चिरात् पार्थ मय्यावेशितचेतसाम्। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। मय्यव मन आधत्स्य मयि बुद्धि निवेशय निवसिष्यसि मय्यव अत ऊर्ध्वं न संशय। आफ्नो मनलाई म कृष्ण ममा स्थिर गर र सम्पूर्ण बुद्धि ममा लगाऊ। यसो गर्नाले तिमी निसन्देह सधैँ ममा निवास गर्नेछौ। अथ चित्त समाधौते न शक्नोषि मयि स्थितरम अभ्यास योगेन ततो ममिच्छापु धनञ्जय। प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्ति योगको विधि नियमहरूको पालना गर। यस प्रकार तिमीले मलाई प्राप्त गर्ने इच्छा विकास गर। अभ्यासेऽप्य समर्थसि मत्कर्म परो मा भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। भक्ति योगको विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरो लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरो निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ, सिद्धि पाउनेछौ। अथैतदप्य शक्तोऽसि कर्तुमधोगमाश्रित सर्वकर्मफलत्याग त कुरु यतात्मवान। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थित हुने प्रयत्न गर। श्रेय हि ज्ञानाभ्यासज्ञानाद् ध्यान विशस्यते ध्यान कर्मफल त्यागस्त्यागच्छा निरन्तरम्। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको विकासमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्दछ। त्यही भएर कर्मफलको आशा नगर्ने, किनकि शान्ति प्राप्त हुन्छ भनेर श्रीकृष्ण प्रभुपादले भगवद् गीतामा भन्नुभएको छ। अदेष्ट सर्वभूतानां मैले करुणा एव च निर्ममो निरहंकार समदुष्ट सुख क्षमी सन्तुष्ट सतत योगी यतात्मा दृढ निश्चय मध्यपीर्तमो वृद्धियो मद्भक्त सपे प्रिय। जो कसैसँग द्वेष गर्दैन, सबै जीवात्मालाई दयालु मित्र छ, जो आफूलाई कुनै कुरामा स्वामी मान्दैन र झुटो अहङ्कारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मसंयमी छ र सङ्कल्प सहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई अत्यन्त प्रिय छ। यस्मान्नोद्विज्यते लोको लोकान्नोद्विज्यते च यः हर्षामर्ष भयोद्वेगमकृतो या स च मे प्रिय। जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय हुन्छ। अनपेक्ष शुचिर्दक्ष उदासीनो गतव्यथ सर्वारम्भपरित्यागी यो मद्भक्त स मे प्रिय। सामान्य कार्यकारण प्रति आश्रित नहुने, शुद्ध कुशल, चिन्तन रहित, सबै दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय हुन्छ। यो न हस्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य स मे प्रिय। जो न कहिले हर्षित हुन्छ, न शोक गर्दछ, न चिन्ता गर्दछ, न इच्छा गर्दछ तथा उसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्दछ, त्यस्तो भक्त मलाई अति प्यारो लाग्दछ। समशत्रौ च मित्रे च तथा मनापनायो सतीष्णु सुखदुःखेषु सम संविवर्जित तुल्य निन्दा तिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरधीर्भक्तिमन्ये प्रिय नर। जसले मित्र र शत्रुमा भिन्नता गर्दैन, जो मान र अपमान, जाडो र गर्मी, सुख र दुःखमा निन्दा र प्रशंसा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्टि रहन्छ, जसलाई घरसँग कुनै प्रकारको सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवान भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो हुन्छ। ये तु धर्मामृतविदा यक्तो पर्यापसाते श्रद्धान मत्परा भक्तास्तेऽतीव मे प्रिया। मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिको अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरो लागि अत्यन्त प्रिय हुन्छ। यस प्रकारले भगवद् गीताको ग्रन्थ अन्तर्गत भक्ति योग शीर्ष 12 अध्यायको भक्ति वेदान्त सकियो। अब भोलिदेखि अध्याय 13 प्रकृति, पुरुष र चेतना। ल है, आजको लागि यति नै। हस्त, जय नेपाल, भोलि भेटौँला।